राष्ट्रियसभा बैठकमा सांसदहरूले मन्त्रालयगत विनियोजन बजेटमाथि आफ्नो धारणा राखेका छन्। आइतबार जारी छलफलमा भूमि, खानेपानी, सञ्चार, युवा, सहरी र अर्थ मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूको विचार प्रस्तुत भएको हो। छलफलमा भाग लिँदै कंग्रेस सांसद अनिता देवकोटाले खानेपानी मन्त्रालयमा 1 रुपैयाँ खर्च कटौतीको माग गर्नुभयो। सरकारी र उच्च पदस्थ पदाधिकारीलाई इन्धन उपलब्ध गराएर फजुल खर्च बढाउँदा समृद्धिको यात्रा सफल नहुने सांसद देवकोटाको भनाइ थियो।
हामी मितव्ययिता फजुल खर्चहरू कटौती गर्ने भनेर भन्छौँ, तर मितव्ययिताको नाममा फेरि पदाधिकारीहरूलाई इन्धनहरू उपलब्ध गराउने नाममा फेरि फजुल खर्चतर्फ गयौँ भने समृद्धिको यात्रा फेरि सफल हुन सक्दैन।
अर्का सांसद भैरव सुन्दर श्रेष्ठले आगामी वर्षको बजेट नेपाली जनताले सोचे अनुरूप आएको जिकिर गर्नुभयो। तर अघिल्लो वर्षमा विभिन्न संवैधानिक समयसीमा र कर्मचारी व्यवस्थापन लगायतका विषयले सोचे जस्तो उपलब्धि हासिल नभएको स्वीकार गर्नुभयो।
यो चालु आर्थिक वर्ष हामीले जसरी अपेक्षा गरेका थियौँ, विकासमा फड्को मार्ने कुरा गरेका थियौँ, आधा वर्ष भएकोले यी कुराहरूमध्ये हामी अल्मलिए पनि विकासको सूचकहरू हेर्ने भने हामी आशा गरे अनुरूप अगाडि बढेको कुरो बजेटले देखाएको छ।
विनियोजन बजेटमाथि धारणा राख्दै कंग्रेस सांसद प्रकाश पन्तले समयमा बजेट अल्मल्याउने र पछि रकमान्तर गरेर खर्च गर्ने परिपाटीले थुप्रै मन्त्रालयका शीर्षकमा बजेट छरिएको टिप्पणी गर्नुभयो। बजेट सकारात्मक देखिए पनि समग्र अर्थतन्त्रमा भने दूरगामी प्रभाव पार्न सक्नेतर्फ पन्तको आशंका थियो।
देख्दाखेरि असाध्यै राम्रो, तर त्यसले दूरगामी रूपमा र पछाडि थुप्रै असरहरू पार्न सक्ने सम्भावनाहरू हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर यो बजेटले चाहिँ अलिकति पछाडिको अर्थतन्त्रलाई, नेपालको समग्र अर्थतन्त्रलाई केही वर्ष पछाडि फरक पार्छ भन्ने कुराहरूमा, असर गर्छ भन्ने कुराहरूमा हामीले ठानेका छौँ।
बैठकमा आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदन पेश भएको छ। आगामी बैठक पनि विनियोजन शीर्षकमाथिकै मन्त्रालयगत छलफलमा केन्द्रित रहनेछ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।